परिभाषा के हो, आत्मवृत्तान्तको परम्परा र विकास के हुन्, यी बारे हामीले जान्नु जरुरी पर्दछ भन्ने मलाई लाग्दछ। खासैमा आत्मवृत्तान्त इमान्दारीका साथ आफ्नै जीवनको अभिलेखन हो भन्ने मलाई लाग्दछ। यो इमान्दारीका साथ गोविन्द घिमिरे वेदमणिज्यूले यस कृतिमा आफ्नो इमान्दारी देखाउनु भएको छ। यस कृतिमा अथवा आत्मवृत्तान्तमा अतिरञ्जना र कल्पना, अयथार्थ र अभिव्यञ्जनाले त्यति स्थान नपाउने बेहोरा पनि अनुरोध गर्दछु। यो कुरा पनि हामीले यस कृतिमा अध्ययन गर्दै जाँदा पाउँदैनौँ। जीवनमा सबैभन्दा गाह्रो चिज आफ्नै बारेमा साँचो र सत्य बोल्नु हुँदो रहेछ। त्यसैले पनि होला सबै स्रष्टाहरू आफ्नो आत्मवृत्तान्त लेख्न डराउँछन्, तर गोविन्द घिमिरे वेदमणिज्यूले यस कृतिमा नडराइकन साँचो बोलिदिनु भएको छ। एउटा उहाँको प्रशंसा गर्न लायकको स्वभाव यहाँ प्रकट भएको छ। यस कृतिमा काँठ जीवनको सचित्र वर्णन छ। काँठ हिमाल, पहाड, मधेस र राजधानीसँग समन्वय गर्छ भन्ने एउटा संयोग यस कृतिमा पाइन्छ भने आत्मवृत्तान्त भावी पुस्ताका लागि प्रेरणादायी हुनेछ भनेर मलाई विश्वास लाग्दछ। यही कुरा नै यहाँ यस कुरामा उल्लेख छ। र माथि पहिले भनिए जस्तै हिमाल पहाडलाई सहरीकरणका अभ्यासमा समन्वित गर्ने काठे जीवनका लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि यस कृतिले देखाउँछ। काठे जीवनले भोग्ने दुःख सुख, व्यवधान, अभाव, अप्राप्ति, अपजस, अवहेलना सम्पूर्ण कुरा भोगेको हुन्छ काठे जीवनले। राष्ट्र निर्माणका लागि तथा सहरीकरणका पूर्वाधार विकासका लागि काठे जीवन अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ भन्ने पनि यस कृतिमा पाइन्छ। आफूले सुनेका र बुझ्ने भएपछि आफैले भोगेका समग्र घटनाका नालीबेली भावी पुस्ताका लागि प्रेरणा स्रोत बन्नुपर्छ भनेर गोविन्द घिमिरे वेदमणिज्यूबाट यो कृतिको निर्माण भएको छ। यो सराहनीय छ। यही परम्पराको प्रारम्भदेखि हेर्दै आउँदा विषम 1550 गगनी राजको संस्मरण, 1831को पृथ्वीनारायण शाहको दिव्योपदेश, अनि हामीले सुन्दै आएका वेद, पुराण, उपनिषद अनि लगायत पश्चिमका गुलिभरको यात्रा, रुसो र गोर्मीका आत्मसंस्मरण पनि यसै प्रसङ्गसँग जोडिन्छन्। यति मात्र होइन, महात्मा गान्धीका My Experiment with Truth, Bill क्लिन्टनका my life, बीपीका आत्मवृत्तान्त, रमेश विकलको मेरो अविरल जीवन जितको सङ्घर्ष पूर्वार्ध, समको मेरो कविताको आराधना, खड्गमानको जेलको जेल जीवन, चक्रपाणी चालिसेको आत्मपरिचय, मदनमणि दीक्षितको सम्झेको बिर्सेको, मनोजबाबु मिश्रको एउटा कथा, जगदीश घिमिरेको अन्तर्मनको यात्रा, त्यसपछि विजय चालिसेका जीवनका वक्ररेखाको जुन परम्परा थियो आत्मवृत्तान्तका, यो आत्मवृत्तान्तको परम्परामा गोविन्द घिमिरे वेदमणिको जीवनका मोडहरू जोडिन आउँछ भन्ने मैले विश्वास लिएको छु। निश्चित रूपमा यो कृति नेपाली साहित्य भण्डारमा अर्को एउटा थप कृति त हुँदै हो। यसले आत्मवृत्तान्त लेखनका क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका पुर्याउनेछ। नेपाली साहित्य भण्डारमा एउटा थप कृतिको रूपमा रहनेछ यो कृति। यो कृति सङ्ग्रहणीय, पठनीय छ भन्ने पनि मलाई लाग्दछ। कृतिकारलाई बधाई, शुभकामना भन्दै यो कृतिको लागि बधाई भन्दछु र आज यस कार्यक्रममा यसरी आफ्नो मन्तव्य प्रस्तुत गर्न पाउँदा आयोजकप्रति अत्यन्त आभार प्रकट गर्दछु। मलाई जुन संयोजनको जिम्मेवारी प्राप्त भएको थियो।